नमस्कार मित्रहरू, शुभ मङ्गलम। आज हामी धम्मपदको अर्को गाथामा जाउँ, जुन भगवानले वेणुवनमा दारुसागटिक पुत्रलाई नै भन्दै हुनुहुन्छ। त्यसमा भन्नुभएको छ, सुप्पबुद्धं पबुज्झन्ति सदा गोतम सावका, येसं दिवा च रत्तो च निच्चं सङ्घगता सति। र भन्नको अर्थ रहेछ, रातो दिन सङ्घको गुणानुस्मरणमा लागिरहने गौतम बुद्धका शिष्यहरू सधैँ जागृत भइरहन्छन्। त्यसैले सुपटिपन्नो भगवतो सावक सङ्घो आदि गरिएका सङ्घका गुणहरूलाई पनि सधैँ सम्झिरहनु र त्यो गुणहरू अपनाउनु पनि निर्वाणको मार्गतर्फ जाने बाटो हो। सबैको शुभ होस्, मङ्गल होस्, कल्याण होस्।